www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग एकजना वरिष्ठ कलाकार मजाको टिभीमा मजाको कुराकानी गर्न आउनु भएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ कलाकार शारदा गिरी अथवा छक्का पन्जाकी काली बुढी। यहाँलाई स्वागत छ मजाको टिभीमा।
Thank you, धन्यवाद। अनि अब मेरो नाम त शारदा गिरी अथवा कालीबुढी अथवा माग्नेको आमा, हजुरहरूलाई सबै थाहा नै भइसक्यो।
खोइ त दाँत सुन छैन त दाँतमा,
त्यो सुन चाहिँ अब कहिले कहिले लाउनु पर्छ नि, फेरि के गर्नु, छोराले बल्ल बल्ल कमाएर पठाइदिए, त्यो पनि हरायो भने त औँठी चाहिँ छ हजुर।
औँठी चाहिँ रहेछ एउटा।
अनि म अहिले 62,
कति वर्ष हुनुभयो तपाईँ? 62 हुनुभयो है। कलाकारिता सुरु गरेको चाहिँ कति वर्ष भयो?
मैले सुरु गरेको यस्तै 28 वर्ष जस्तो भयो होला।
पहिलो चलचित्र गर्नुभयो कि टेलिफिल्म गर्नुभयो कि के गर्नुभएको थियो?
पहिला पहिला त हामी ट्वाक्क टुक्क र यो सङ्गालोदेखि नै हाम्रो दिपक भाइहरूसँग, नमस्ते, दिपक भाइ र हामी सँगसँगै पहिला यो सङ्गालो टक्क टुक्क काउदी के के यो थियो नि, यो पहिलादेखि गरेको। अनि बिचमा मैले अलिकति छोडेँ आफ्नो घरको प्रब्लमले।
के थियो घरको प्रब्लम?
अब सबै कुरा त के भनिरहने है, बच्चाहरू सानसाना, अब आफैले सबै हेर्न पर्ने विशेषता त्यो थियो।
भन्न मिल्ने जति भन्नु।
अब यो क्षेत्रमा त अलिकति फ्री भएर पनि हिँड्न पर्यो, अलिकति पहिला आफ्नो खर्च गरेर नि हिँड्न पर्यो।
खर्च पनि गर्नुभयो?
होइन होइन, पहिला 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 पहिला, अब अहिले त त्यो आउँछ।
अहिले त आउँछ। पहिला चाहिँ केमा खर्च हुन्थ्यो?
पहिला अब हिँड्न नि के गाडी भाडा लागिहाल्छ, अब अहिले यस्तो लिन आउने पुऱ्याउने हुँदैन। पहिला पहिला अब आफ्नो रहरले पनि हिँडिन्छ त्यति बेला होइन, त्यति बेला आफ्नै खर्च गरेर हिँड्ने यस्तो यस्तो हुन्थ्यो। अनि त्यति बेला अब त्यो आफूले त्यो त्यति समय दिन सकिएन र अलि अलि दिन छोडियो। तर गरेँ मैले। अब यो ठुलो पर्दाको हाम्रो कमसेकम 3 दर्जन जति गरेँ होला। अरू सिरियलहरू त अब कति कति अब धेरै नै
तपाईँ कलाकारितामा चाहिँ बिहे गरेर आउनुभयो कि बिहे अब
होइन, बिहे गरेर।
सजिलो थियो त्यति बेला बिहे गरेको मान्छेहरूले यस्तो फिल्म खेल्नलाई, टेलिफिल्म खेल्नलाई?
अब खोइ भनौँ भने यो टक्क टक्क त पहिला एकजना हाम्रो हरि शिवकोटी भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई दिनेश डिसीकोमा लिएर जानुभएको थियो। अनि उहाँले चाहिँ नि एकचोटिमै त्यो अब म तपाईँको छोरा बन्छु दिदी, तपाईँ आमा बन्ने, म जाँड खाने रोल गर्छु भन्नुभएको थियो। ल हुन्छ भने आफ्नो छोराछोरीलाई गाली गरिराखे के फरक पऱ्यो र, मजाले गालीसाली गरियो। अनि त्यो दिनदेखि ल दिदीले राम्रो गर्नुभयो, अब हामीलाई रेगुलर चाहिन्छ, कन्टिन्यू चाहिन्छ भन्नुभयो दिनेश डिसी सरले। अनि अब कन्टिन्यू नै गरियो, त्यहाँ टकटक गरियो, सङ्गालो गरियो, काउदी गरियो, सबै गरियो है। अनि त्यहाँबाट चाहिँ अलिकति अनि आफ्नो घरमा व्यस्तता भएँ म भएँ। अब त ठुल्ठुला भए छोराहरू, छोराछोरीहरूका सबै बिहा भयो। अब चाहिँ अब जसले हामीलाई चिन्नुहुन्छ बोलाउनुहुन्छ उहाँहरूकोमा जाने, तर म खोजेर चाहिँ त हेर्दैन। अनि मेरो चारजना सबैको बिहा भइसक्यो, दुईवटा छोरा दुईवटा छोरी है, सबैको बन्दोबस्त भइसक्यो।
कतिवटा छन् छोराछोरी? सबैको बिहेबारी गरिसक्नु। के भन्छन् छोराछोरी? तपाईँले अब खेलेको फिल्म अहिले ब्लकबस्टर गइरहेको छ छक्का पन्जा, छोराछोरीले हेरे कि हेरेनन्?
ए सबै परिवारै आएर हेरेका। ओहो हो छोराहरू, मेरो छोरा पनि यहाँ आइरहेछ, मेरो कान्छो छोरा यहाँ आइरहेछ। अस्ति जेठो छोरा र म गोपीकृष्ण हलमा गएर हेऱ्यौँ। अस्ति छोरी नातिनीहरू सबै यही हलमा आएर हेरेँ है, सब खुसी भएका छन्। अब कस्तो भने कसैको न कसैको हात हुन्छ भन्छन् एउटा कुरो। अब हुन त यहाँ भनौँ हाम्रो यो सिटी मलको अब सम्पूर्ण टिमलाई हाम्रो अब म अब नाम त लिन जान्दिनँ होइन, अब हाम्रो ठुलोदेखि सानोसम्मलाई हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यसरी बोलाउनु भयो, हामीलाई सत्कार गर्नुभयो, हामीलाई यति माया पाउनु नै हामीलाई धेरै ठुलो कुरो हो हाम्रो लागि। हामीलाई धन सम्पत्ति भने त्यस्तै हो, यो हजुरहरूको माया पाउनु नै हामीलाई धेरै ठुलो कुरो हो।
तपाईँहरूले यति राम्रो काम गर्नुहुन्छ, माया नदी त सुखै छैन।
अनि अर्को कुरो अब केही पाउनको लागि कसैको हात त हुनुपर्छ भन्छन्। अब मेरो भनौँ भने एकजना अब हाम्रो दिपक राज गिरी र हाम्रो दिपाश्री निरौला बहिनी, उहाँहरूकै हातबाट अब हजुरहरूसँग आज यहाँ आएर कुराकानी मौका पाइएछ।
यसरी कुरा गर्ने मौका पाइएको छ।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो हाम्रो भान्जा बाबु सुरेन्द्र सुमन भान्जा बाबुलाई, अनि अर्को अब मेरो छोरा माग्ने केदार घिमिरेलाई, अनि हाम्रो सम्पूर्ण छक्का पन्जाको टिमलाई, क्यामेराम्यानदेखि लिएर मेकअपम्यान, ड्रेसम्यान अथवा भनौँ हाम्रो किचनको मान्छे सुद्धा सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै धन्यवाद।
सुमन, तपाईँको त्यो सुनको दाँत र चाहिँ एकदमै हिट भएको छ कि, एकदमै जतिचोटि हेरे पनि हाँस उठ्छ। त्यो कसरी लगाउनु भएको थियो? साँच्चीकै सुनको थियो त्यो?
होइन, त्यो त मैले आफ्नै त्यहाँ घरनिर एउटा हाम्रो डेन्टल डाक्टरकोमा बनाएकै हो, त्यो बनाएर त्यो सुनकै बनाएर ल्यायो हो।
सुनकै बनाउनु भएको थियो? अनि कालो पनि लगाएको थियो नि दाँतमा, त्यो चाहिँ कसरी गर्नुभयो?
अब सबै कुरो गरिदियो भने त के फाइदा होला र है। अनि
मलाई त्यो फेरि सुन्न मन लाग्यो कि तपाईँलाई कतिको सहज हुन्छ होइन, त्यो डायलग याद भएदेखि हाम्रो मजाको टिभी हेर्ने दर्शकहरूले पनि अझै मजा लिनुहुन्थ्यो होला।
हजुर
त्यो भनिदिनुहुन्छ? त्यो डायलग सम्झना छ तपाईँलाई?
कुन चाहिँ नि हजुर?
अब 32 लाख भन्ने, अनि त्यो जुन तपाईँले दाँत सुनको दाँत देखाएर अनि औँठीलाई यस्तो गर्नुहुन्छ नि,
ए हेर बाबु, अब औँठी त दुइटा राख्नु पऱ्यो है यसरी। अब औँठी अर्कै राख्यो है। हेर बाबु, के गर्नु, दुई दिनको जिन्दगानी यस्तै हो। उफ, के गर्नु, कस्तो गर्मी आज, कस्तो मौसम पनि भने उफ।
एकदमै जीवित अभिनय गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। गरगहनाको एकदमै शौकिन हुनुहुन्छ कि क्या हो?
हजुर, अब भन्दाखेरि यही हो, सिम्पल है। अब हजुर
यो कलाकारिताबाटै हो कि छोरा नातिले ल आमा तपाईँ लगाउनुहोस् भनेर दिनुभएको?
ए मेरो छोराहरू पनि एउटै जस्ता छन् भन्ने हो भने मेरो छोराछोरी सबै अब एकदम मेरो लागि भगवानै, उनीहरूको लागि म पनि भगवान् छु फेरि, यति मान्छन् मलाई
आफ्नो आमा आफ्नो सन्तानको लागि भगवान् नै हुन्छ।
हजुर। अनि यति उनीहरूले नि यति मान्छन्, म पनि अब उनीहरूको जहाँ अब छोराहरू जहाँ जाँदा पनि सँगै एकदम माया गर्छन्। अलिकति अब खोकी मात्रै लाए पनि हतार हतार डराउँछन् है। अब हामीलाई चाहिने त्यही हो नि।
माग्ने जस्तै छोरा पाउनु भएको छ,
एकदमै
मासु चाहिँ खोसेर खान्नन् होला।
खाँदैन खाँदैन। आया
माग्ने हाम्रो केदार घिमिरे सर, माग्ने बुढा भनेर जो हामी चिन्छौँ उहाँलाई, तपाईँलाई त्यो बोक्ने सिन हुँदाहुँदै त्यतिखेरै उहाँलाई रोगले समातेको रहेछ। बिरामी हुँदा भेट्न जानुभयो छोरालाई?
ल भेट्न म जानलाई उहाँसँग पुगेर बालकुमारीसँग पुगेर फर्केँ, घर कोठा घर देखाएको थिएन है। अनि फेरि उहाँको नम्बर चाहिँ मेरो घरमा छुटेको थियो, मेरो मोबाइलमा पनि थिएन। अनि मैले फेरि घरमा गएँ, घरमा गएर नम्बर हेरेर फोन गरेँ। फोन गर्दाखेरि अनि उहाँको श्रीमतीले उठाउनु भयो। अनि के अरे बिरामी भनेको सुने मैले, म त्यहाँसम्म आएँ, मैले घर देखिनँ, कहाँ छेउ पर्छ, म आउनु लागेको छु, अहिले आउँदैछु फेरि भने। अनि हजुर नआउनुहोस्, अहिले कसैलाई पनि भेट्न दिएको छैन। अनि के अरे हजुरले भन्नुभयो म सुनाइदिन्छु उहाँलाई, धेरै धेरै धन्यवाद छ भनेर भन्नुभयो। त्यहाँबाट फेरि पछि फोन गरेँ, अनि अहिले नि हेर्नुहोस् न कसैलाई पनि भेट गर्न दिएको छैन भन्नुभयो। मलाई एकदम माया लागिरहेको थियो कि एकदम भित्रैदेखि आफ्नै। फेरि हामीले सुटिङै गर्दा पनि रियली त्यो जुन हामीले माला लाएर मैले पठाउँछु नि, त्यति बेला मेरो आँखामा पनि रियली आँसु आएको, उसको आँखामा पनि रियली आँसु आएको क्या, हाल्या ओर्या होइन। अनि उहाँले सोध्नुभयो त्यति बेला पनि मलाई, अनि मेरो आँखामा त आँसु आयो आयो, अनि हजुरको आँखामा किन आयो आँसु भन्नुभयो क्या। अनि उहाँले आफ्नो आमालाई सम्झिनु, मैले आफ्नो छोरालाई सम्झेँ नि त। अब अनि यो कारणले उहाँको पनि मलाई अहिले आफ्नो छोराभन्दा पनि बढी माया लाग्छ क्या।
यो गर्दा गर्दा यस्तो हुँदो रहेछ क्या हाम्रो।
आमाले यति धेरै छोरा कमाउनु भएको छ, आँखाबाट आँसु आयो तपाईँको?
अनि होइन, ठ्याक्कै
एकदम राम्रो, एकदम राम्रो।
ठ्याक्कै रेली नै आँखाबाट आँसु आयो उहाँको पनि मेरो पनि है। अनि उहाँले भन्नुभयो मलाई, मेरो त मैले आफ्नो आमालाई सम्झेर मैले आँसु आयो मेरो आँखाबाट, तपाईँको आँखाबाट किन आयो भन्नुभयो। अनि मैले पनि आफ्नो छोरालाई सम्झेँ नि त, अब त्यही घटना पर्दाखेरि त जसलाई पनि आउँछ नि त होइन। त्यस्तो त्यस्तो एकदम हुँदा हुँदै अब आफ्नो ठ्याक्कै आमा छोरै जस्तो हो क्या। अब एकदम अहिले पनि अँगालै मारेर मलाई त यस्तो माया लाग्यो र आफ्नो छोरोभन्दा नि बढी भइसक्यो क्या।
त्यतिखेर अब अलिकति
फेरि हामीले दुइटैमा गरिसक्यौँ, उसमा पनि गरेँ नि त, उसमा वडा नम्बर छ भने अब उहाँकै मेरै छोरा भने हो।
वडा नम्बर छ। अब पहिला त्यतिखेर अलिकति स्वास्थ्यलाई पनि गाह्रो थियो, अनिखेरि सुटिङमा साँच्चीकै आँसु है, अहिले हर्षका आँसु, उहाँ ठिक पनि हुँदै हुन्छ होइन, फिल्म पनि एकदमै चलेको छ। Thank you so much, मजाको टिभीलाई समय दिनुभयो। तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
हस्, welcome. हस्, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि। ल, सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको माया पाएर आज हामी यहाँसम्म आउन सक्यौँ। अझै पनि हजुरहरूले यस्तै माया दिइरहनुहोस्, हामी फेरि पनि अझै राम्रो गर्ने कोसिस गर्छौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।